केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club, in association with High Life, sponsor by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। फिफा विश्वकप 2026 अन्तर्गत आज हुने दोस्रो क्वार्टर फाइनलमा युरोपका दुई बलिया टोली स्पेन र बेल्जियम आम्ने सामने हुँदैछन्। लस एन्जल स्थित सोफी स्टेडियममा हुने यस प्रतिस्पर्धाको विजेताले सेमिफाइनलमा फ्रान्ससँग भेट गर्नेछ, जसले यसअघि मोरक्कोलाई 2-0ले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरिसकेको छ। यस विश्वकपमा स्पेन अहिलेसम्म अपराजित मात्र होइन, एक गोल पनि नखाएको एक मात्र टोली हो। अन्तिम 16मा पोर्चुगललाई 1-0ले पराजित गर्ने क्रममा प्रशिक्षक लुइस डेला फुएन्तेको टोली विश्वकप इतिहासमा लगातार 6 खेल क्लिन सिट राख्ने पहिलो टोली बनेको थियो। यही बलियो रक्षा पंक्तिलाई तोड्नु बेल्जियमका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। खेल अघि स्पेनका प्रशिक्षक लुइस डेला फुएन्तेले बेल्जियमलाई आफ्नो टोलीले अहिलेसम्म सामना गरेको सबैभन्दा कठिन प्रतिद्वन्द्वीको रूपमा वर्णन गरेका छन्। उनका अनुसार बेल्जियमका अधिकांश खेलाडी युरोपका शीर्ष क्लबहरूमा खेल्ने भएकाले उनीहरूको विरुद्ध उच्च स्तरको प्रदर्शन आवश्यक पर्नेछ। उनले सेमिफाइनल वा सम्भावित प्रतिद्वन्द्वीबारे सोच्नुभन्दा सम्पूर्ण ध्यान बेल्जियममाथि केन्द्रित रहेको पनि बताएका छन्। प्रतियोगिताभर उत्कृष्ट रक्षात्मक प्रदर्शन गरेको स्पेनका लागि बेल्जियम विरुद्धको यो खेल नै अहिलेसम्मको सबैभन्दा कठिन परीक्षा हुने उनको विश्वास छ। स्पेनको सफलताको मुख्य आधार यसपटक सन्तुलित टोली प्रदर्शन बनेको छ। बलमाथि नियन्त्रण कायम राख्ने सङ्गठित रक्षा पंक्ति तथा सामूहिक अनुशासन उनीहरूको प्रमुख विशेषता बनेको छ। युवा स्टार लामिन यामालले प्रतियोगितामा अपेक्षाकृत कम गोल गरे पनि विपक्षी रक्षा पंक्तिमा निरन्तर दबाव सिर्जना गरिरहेका छन्। अर्कोतर्फ मिकेल ओयार्जाबाल 4 गोल सहित स्पेनका सबैभन्दा प्रभावशाली आक्रमणकारीका रूपमा उभिएका छन्। प्रशिक्षक डेला फुएन्तेले पनि टोलीको सफलताको आधार व्यक्तिगत प्रतिभाभन्दा सामूहिक अनुशासन र एकता रहेको बताएका छन्। यता बेल्जियम भने उतार चढाव पूर्ण यात्रापछि अन्तिम 8मा पुगेको हो। सेनेगल विरुद्ध 2 गोलले पछि परेको अवस्थामा पुनरागमन गर्दै जित निकालेको बेल्जियमले त्यसपछि अन्तिम 16मा आयोजक अमेरिकालाई 4-1ले पराजित गर्दै लय पुनः स्थापित गरेको थियो। प्रशिक्षक रुडी गार्सियाले स्पेन प्रतियोगिताकै बलियो टोलीमध्ये एक रहेको स्वीकार गर्दै आफ्नो टोली प्रतिस्पर्धात्मक प्रदर्शनका लागि तयार रहेको बताएका छन्। बेल्जियमका लागि कप्तान Kevin De Bruyne, Romelu Lukaku, Jeremy Doku र चार्ल्स डे केटेलायरे निर्णायक खेलाडी रहने अपेक्षा गरिएको छ। विशेष गरी लुकाकुले सीमित समय मैदानमा बिताए पनि प्रतियोगितामा निर्णायक योगदान दिएका छन् भने डे केटेलायरेले अमेरिका विरुद्ध 2 गोल गर्दै उत्कृष्ट लय देखाएका थिए। गोलरक्षक थिबो कोर्टुवाको अनुभव पनि बेल्जियमका लागि महत्त्वपूर्ण रहनेछ। विश्वकप इतिहासमा स्पेन र बेल्जियम तेस्रो पटक आम्ने सामने हुँदैछन्। सन् 1986को क्वार्टर फाइनलमा बेल्जियम पेनाल्टी सुटआउट मार्फत विजयी भएको थियो भने सन् 1990मा स्पेनले बेल्जियमलाई 2-1ले पराजित गरेको थियो। समग्रमा अन्तर्राष्ट्रिय भेटको इतिहास हेर्दा स्पेनको प्रदर्शन बेल्जियमको तुलनामा राम्रो रहेको छ। स्पेनले 12 खेल जितेको छ भने बेल्जियम 5 खेलमा विजयी भएको छ। बाँकी 6 खेल बराबरीमा टुङ्गिएका छन्। रक्षात्मक अनुशासन र बलमाथिको नियन्त्रणका लागि परिचित स्पेन तथा अनुभव, व्यक्तिगत प्रतिभा र तीव्र काउन्टर आक्रमणमा विश्वास गर्ने बेल्जियम बीचको यो भिडन्त विश्वकप 2026को सबैभन्दा प्रतीक्षित क्वार्टर फाइनल मध्ये एक मानिएको छ। आजको विजेताले उपाधितर्फ अर्को महत्त्वपूर्ण पाइला चाल्दै सेमिफाइनलमा फ्रान्सको चुनौती सामना गर्नेछ।